सबैलाई जय मसीह। म निदाउनु खोजेँ भने त्यो मेरो गल्ती होइन, किनकि अहिले नेपालको 1 बज्नु आँटेको छ रातिको। र यहाँ सबैलाई स्वागत छ दोस्रो सेसनमा। सबैजना तयार हुनुहुन्छ? हात हल्लाइदिनुहुन्छ हजुर, तयार हुनुहुन्छ है? ओके। कोही कोही बेला वचन सुन्ने बेलामा दियाबलसले एकदम धेरै काम गर्छ र म आशा गर्छु तपाईँ परमेश्वरको वचन सुन्नबाट चुक्नुहुने छैन, म विश्वस्त छु। आजको खण्ड मैले पहिलो कोरिन्थी 9 अध्यायको 24बाट लिएको छु। तपाईँहरूको आज दुवै सेसनको मेरो खण्ड चाहिँ कोरिन्थीको पत्रबाट मैले लिएँ। पहिलो कोरिन्थीको 9 अध्यायको 24 पददेखि, के तिमीलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावा मुक्का हान्नेले चाहिँ म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोर साथ सधाउँछु र यसलाई वशमा राख्दछु, न त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। हामी सबैले भन्नेछौँ आमेन, आमेन। आजको यस वचन मैले अघि बिहान तपाईँको बिचमा हाम्रो right believing leads us to right living अथवा सठिक विश्वासले हामीलाई सठिक जीवनयापनको लागि सहयोग गर्नेछ। अहिले म तपाईँको बिचमा अघि मैले जहाँबाट छोडेको थिएँ त्यहाँबाट सुरु गर्दैछु। हामीहरू चाहिँ एउटा सीमित टाइम फ्रेमभित्र हामीहरू छौँ र हाम्रो लागि जीवन यति महत्त्वपूर्ण छ। म विश्वास गर्छु तपाईँले जीवनलाई गहन साथ लिनुभएको छ र म विश्वास गर्दछु कि तपाईँले जुन दौडमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ यो दौडमा हामीहरू गम्भीर हुनेछौँ। र आजको मेरो यस खण्डबाट म तपाईँसँग राख्न गइरहेको कुरा चाहिँ के भन्दा चाहिँ परमेश्वरले हामीलाई अनन्त र सुनिश्चित भविष्य राखिदिनु भएको छ, तापनि हामीले आफ्नो बोलावटलाई असल समापन गर्न सकौँ। पहिलो कुरा चाहिँ पावलले आजको यस खण्डमा पहिलो कुरालाई जोड दिएका छन्, त्यो जीवन दौड हो। Life is a race. जीवन चाहिँ एउटा दौड हो। तपाईँले याद गर्नुभयो भने चाहिँ पावलले रिपिटेड वर्ड चाहिँ दौड भन्ने शब्द छ। दौड, दौडाउनु भन्ने जुन शब्द छ त्यो चाहिँ एकदम दोहोरिएको छ। रेस, त्यो दौड हो भन्ने विषयमा। जीवन एउटा दौड हो, हामी सबै दगुरिरहेका छौँ। तपाईँले कुनै पनि एउटा सिटीको डाउनटाउनमा गएर यदि अग्लो ठाउँबाट तपाईँले हेर्नुभयो भने, मानिसलाई निहाल्नुभयो भने मानिसहरू कति धेरै एउटा लक्ष्य बोकेर यत्रतत्र दगुरिरहेका छन्। तपाईँले कुनै पनि हाइवेको बिचमा उभिएर बसेर हेर्नुभयो भने, त्यो पुलमाथिबाट तपाईँले हेर्नुभयो भने हाइवेमा कति धेरै मानिसहरू दगुरिरहेका छन्, एउटा उद्देश्य बोकेर मानिसहरू यत्रतत्र दगुरिरहेका छन्। टाइम्स स्क्वायरमा धेरै वर्ष अगाडि म गएको थिएँ अनि मैले त्यहाँ यति भिड मान्छेहरू देखेँ। अनि मेरो मनमा एउटै कुरा जहिले आइरहेको छ, म धेरै अब्जर्भेसन गर्ने मान्छे हो र मान्छेहरू कति धेरै भिन्न भिन्न उद्देश्य बोकेर दगुरिरहेका छन्, मानिसहरू कुदिरहेका छन्। मलमा जानुहोस्, मान्छेहरू कति धेरै, कतिजना सपिङ, कतिजना घडी किन्नको लागि, कतिजना लुगा किन्नको लागि, कतिजना तेल किन्नको लागि, कतिजनाहरू जुत्ता किन्नको लागि, कतिजना त्यसै हेर्नको लागि, सबै मानिसहरू एउटा उद्देश्य बोकेर दगुरिरहेका छन्, किनकि हाम्रो जीवन एउटा दौड हो। सायद यो चर्चबाट निस्किने बित्तिकै तपाईँहरू विभिन्न ठाउँमा जानुहुन्छ अनि यो जीवन जन्मदेखि मृत्युको त्यो क्षणसम्म हामी एउटा दौड दगुरिरहेका छौँ। हामीले यो कुरा बिर्सनु हुँदैन। पावलले जब यो कुरा लेख्दै गर्छन्, पावलले त्यो बेलाको म्याराथन दौडलाई स्मरण गर्दछन्। रोममा हुने त्यो दौडलाई उनले याद गर्दछन्। अनि उनले याद त्यो कुरालाई त मेटाफरको रूपमा, एउटा के भन्छ यसलाई रूपक भन्छ नेपालीमा, मेटाफरको रूपमा जीवनलाई दौडसँग उनले तुलना गरेका छन्। वास्तवमा जीवन नै दौड त होइन, तर एउटा बुझाउनको लागि उनले यहाँ जीवनलाई एउटा दौडसँग दिएका छन्। यसका प्रियहरू, तपाईँ र मेरो जीवन जन्मदेखि मृत्युसम्म हामी एउटा एउटा उद्देश्यको लागि दगुरिरहेका छौँ। दोस्रो कुरा चाहिँ पावलले लेख्दछन्, यो दौड चाहिँ हामीले एउटा उद्देश्य बोकेर दगुर्नुपर्छ। We must run with purpose. एउटा उद्देश्य बोकेर हामी जिउनुपर्छ। अहिले जवानहरूलाई, धेरैजना जवानहरू हुनुहुन्छ, जवानहरू तपाईँको जीवनको उद्देश्य चाहिँ के हो?
धेरैजनाले भविष्यमा के गर्नुहुन्छ भने कतिजना डक्टर बन्छु भन्छ, इन्जिनियर हुन्छु भन्छ, कतिजना पाइलट हुन्छु भन्छ। मैले एकजना सानो नानीले सोधेको थिएँ, म चाहिँ पुलिस हुन्छु भन्दै थियो अस्ति उसले। सबैजनाको एउटा उद्देश्य बोकेर हामी संसारमा दगुरिरहेका छौँ। प्रियहरू, तपाईँ र मेरो जीवनको उद्देश्य चाहिँ के? रन जेन्सनले के लेखे उनको पुस्तक अथेन्टिक सक्सेसमा भन्दाखेरि चाहिँ, संसारमा जन्मनेहरूमध्ये 13% जीवनलाई बुझेर मर्छन् अथवा जीवनलाई बुझेर संसारबाट बिदा हुन्छन्। तर 87% मान्छेहरू यो संसारमा म किन आएँ नबुझिकनै चिहानमा जान्छन्। 87%, 87% मान्छेहरू संसारमा जन्मनेहरूमध्ये 87% मान्छेहरू चाहिँ म जिन्दगीमा किन आएँ संसारमा उद्देश्य नबुझिकनै चिहानमा जान्छन्। प्रियहरू, त्यो 87% मान्छेको भिडमा हामीहरू छौँ कि जीवनलाई नबुझिकनै मर्नेहरू? दाजुभाइ दिदीबहिनी, तपाईँले जीवनलाई बुझ्नुभयो भने यो सम्मेलनमा तपाईँ आउनुको उद्देश्य तपाईँले बुझ्नुहुन्छ। तपाईँ मण्डली जाँदा तपाईँ कसरी जिउनुपर्छ मण्डलीमा तपाईँले त्यो कुरालाई पत्ता लगाउनुहुन्छ। तपाईँ असल प्रकारले जिउनुहुन्छ, तपाईँको घरलाई तपाईँले असल प्रकारले सम्हाल्नुहुन्छ। नत्र भने हाम्रो जिन्दगी चाहिँ यो जिन्दगी खै के जिन्दगी, इन्द्रबहादुर राईले लेखे जस्तै एउटा कविता लेख्नु भएको छ इन्द्रबहादुर राईले चाहिँ, यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी, चप्पलको फिता जस्तै बाटोमा प्याट्टै चुड्न सक्छ जिन्दगी। कतिजनाको जीवन जिन्दगी त्यस्तै मात्रै छ, चप्पलको फिता जस्तै बाटैमा प्याट्टै चुट्न सक्छ जिन्दगी। तर वास्तवमा जिन्दगी अर्थ चाहिँ के हो? मैले थुप्रै व्यक्तिहरूको प्रतिक्रिया सुनेको छु जीवनको परिभाषाहरूलाई। धेरैले जीवनलाई सङ्घर्ष भनेका छन्, धेरैले जीवनलाई चाहिँ एउटा सपना हो पनि भनेका छन्। तपाईँलाई कसैले जिन्दगी के हो भनेर सोध्यो भने तपाईँको उत्तर चाहिँ के हुन्छ? तपाईँले बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँले टेलिभिजनको एङ्करले आएर सोध्यो भने, भाइ 15 सेकेन्डमा भन्नुहोस् जिन्दगी के हो भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ जिन्दगी? तपाईँले जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ? तपाईँको जीवनको लक्ष्य के हो? तपाईँले के लक्ष्य बोकेर यस संसारमा दौडनुहुन्छ? संसारमा सबै मान्छेले एउटा न एउटा उद्देश्य त बोकेर दौडिरहेका छन्। अघि मैले भने एउटा मलमा जाने मान्छेहरूको एउटा उद्देश्य बोकेर मलमा गएका छन्, एउटा मान्छेहरू काममा जाने मान्छेहरूको एउटा उद्देश्य बोकेर गएका छन्। सबैजना तपाईँले रोडमा हिँड्ने मान्छेलाई, प्रत्येक मानिसले जुन कार ड्राइभिङ गरिरहेका छन्, एउटा उद्देश्य बोकेर आफ्नो लक्ष्यतिर मानिसहरू दगुरिरहेका छन्। तर प्रियहरू, तपाईँ र मेरो जीवनको लक्ष्य चाहिँ के त? तेस्रो कुरा पावलले लेख्दछ, हामी इनाम पाउने हुनको लागि दगुरौँ। We must run to win the prize. हामी चाहिँ जित्नको लागि दगुर्नेहरू। यसको एउटा गीत हामी गाउँछौँ, हामी हार्नको लागि होइन जित्नको लागि हो भनेर। पक्कै पनि मलाई त्यो गीत मनपर्छ, किनभने जहिले पनि त्यसै आशावादी गीत हो। हामीलाई परमेश्वरले हार्नको निम्ति होइन तर विजयको निम्ति अनुग्रह गर्नुहुन्छ। अनि यूहन्नाले भन्छ हामीलाई परमेश्वर त्यो विजय दिनुभएको छ। त्यो विजय चाहिँ संसारलाई जित्ने त्यो विजय चाहिँ हाम्रो विश्वास हो। प्रियहरू, तपाईँ र म एउटा उद्देश्यको लागि दगुर्नु पर्दछ, अनि त्यो चाहिँ इनाम पाउने हुनको लागि दगुर्नु पर्दछ। ओके, पावलले जब इनामको कुरा गर्दछन्, तपाईँले याद गर्नुहुन्छ त्यो बेलाको ओलम्पिक गेमको कल्पना गर्नुहोस्। तपाईँले रोमको त्यो बेलाको दौडलाई तपाईँले याद गर्नुहोस्, ग्रिसमा हुने ओलम्पिक गेमको तपाईँले याद गर्नुहोस्। तपाईँले गुगलमा गएर अहिले टाइप गर्नुभयो भने चाहिँ तपाईँले त्यो बेलाको रोमको समयमा, ग्रिसको टाइममा, त्यो बेला ओलम्पिकको समयमा दिइने तपाईँले पुरस्कार हेर्नुभयो भने चाहिँ तिनीलाई दिइने त्यो म्याराथन दगुर्नेहरूलाई दिइने त्यो एउटै प्राइज थियो, त्यो चाहिँ पुरस्कार, त्यो चाहिँ तपाईँलाई थाहा छ कि छैन, त्यो चाहिँ पातले बुनेको हुन्थ्यो। पातले बुनेको त्यो श्रीपेचको लागि, त्यो मकुटको लागि मानिसले दगुर्दथे। अहिले त क्यास प्राइज पनि छ अहिलेको समयमा होइन, जित्नेले 50,000 10,000 पनि जित्नेहरू छन्। नेपालमा पनि म्याराथन दगुर्नेहरू होइन, 50 किलोमिटर दगुर्नेहरूलाई 1 लाख 2 लाखसम्म पनि दिने गरेको छ। तपाईँले याद गर्नुभयो त्यो बेलाको समयमा पावलले जुन बेलामा यो पत्र लेखिरहेका छन्, त्यो बेला मानिसहरूले त्यो पुरस्कारको निम्ति दगुर्दथे, जुन पुरस्कार चाहिँ जब उनीहरूले दौडलाई पुरा गरेर जाँदथे, उनीलाई दिने पुरस्कार चाहिँ त्यो पातोले बुनेको उनको शिरमा मानिसले लगाइदिन्थे। तपाईँले कल्पना गर्नुहुन्छ त्यो पातले बुनेको मुकुट कति दिनसम्म ठिक छ होला, कति दिनसम्म ताजा रहन्छ होला? सायद 1 महिना 2 महिना, त्यसपछि त्यो त नाश भइजाने हो। यसको पावलले त्यो कुरालाई, मेटाफोरलाई, त्यो तस्बिरलाई, त्यो रूपकलाई प्रयोग गरेर पावलले भन्छ, हामी चाहिँ नाश नहुने मुकुटको लागि दगुर्दछौँ, तर संसारका मानिसहरू चाहिँ नाश हुने मुकुटको लागि दगुरिरहेका छन्। दाजुभाइ दिदीबहिनी, तपाईँहरू मेरो दौड चाहिँ के को लागि छ? तपाईँ बिहान उठेदेखि बेलुकासम्म के को लागि दगुर्नुहुन्छ? कतिजनाको लागि पैसा कमाउनु पर्ने एउटा दौड छ, कतिजनालाई घर बनाउनु पर्ने एउटा दौड छ, कतिजनालाई केही गर्नुपर्ने दौड छ, एउटा उद्देश्यको लागि हामी दगुरिरहेका छौँ। तर हाम्रो दौड चाहिँ के को लागि? के आफ्नै इज्जत र सम्मानको लागि? मेरो छिमेकीले एक दिन 5 तला 4, मेरो चाहिँ 4 तला 4.5 तला घर बनाउँदै रहेछ, अनि उनीहरू बुढाबुढी मात्रै छ। मैले सोधेँ, अङ्कल कतिजना हुनुहुन्छ घर भनेको, अब 2जना मात्रै बुढाबुढी मात्रै छौँ भन्ने। 4 तला कतिवटा छ कोठा भने एक तलामा 6वटा कोठा छ भने, 4 तलामा 6 होइन 7वटा कोठा, 7 चौको त 28वटा कोठा भयो, बुढाबुढी मात्रै छ। तपाईँलाई यत्रो घर चाहिन्छ र भनेको, यत्रो यो गाउँमा म को हो भने चिन्नु परेन को भन्छ? बुझ्नुभयो? संसारको मान्छेको मुकुट भनेको त्यही नै हो। उनले संसारलाई देखाउनको लागि आफ्नो संसारको मुकुटको लागि दगुरिरहेका छन्। मानिसले म को हुँ भन्ने चिनोस् भनेर। दाजुभाइ दिदीबहिनी, हामी के को लागि दगुरिरहेका छौँ? कि आफ्नो इज्जतको लागि, आफ्नो सम्मानको लागि, मानिसलाई म को हुँ भनेर चिनाउनको लागि? हाम्रो दौड चाहिँ के को लागि छ? प्रियहरू, तपाईँहरू मेरो उद्देश्य छैन भने हामीले परिवारलाई पनि लथालिङ्ग छोड्छौँ। उसले त्यो गीत सुन्नुभएको होला नि, बाउ मादले आमा मारुनी छोराछोरी बाल्डङ बुल्डुङ then लात्ताले भने। कसले यो गीत बनायो मलाई पनि थाहा छैन, तर यो चाहिँ लथालिङ्ग भएको मान्छेले बनाएको गीत हो, परिवार नसम्हालेको मान्छेले बनाएको गीत हो। जिन्दगीलाई, जीवनलाई त्यसरी बुझ्नु हुँदैन। प्रियहरू, हामी एउटा दौड चाहिँ एउटा इनामको लागि हामी दगुर्दछौँ। संसारको मान्छे चाहिँ आफ्नो इनामको लागि दगुर्दछन्, आफ्नो सम्मानको लागि। तर प्रियहरू, तपाईँलाई मैले बुझ्नु पर्दछ, हामी चाहिँ नाश नहुने मुकुट पाउनलाई दगुरिरहेका छौँ। यसका यो दौडमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ, हाम्रो दौडलाई हामीले बुझ्यो भने, हाम्रो उद्देश्यलाई हामीले बुझ्यो भने, हाम्रो फ्यामिलीलाई हामीले कसरी डोर्याउनु पर्छ हामीलाई थाहा हुन्छ। उद्देश्य नबुझेको मान्छेले परिवारलाई लथालिङ्ग छोडेर जान्छ। मैले धेरैजना मान्छेलाई भेटेको छु जसले आफ्नो परिवारलाई सम्हालेका छैनन्, जसले आफ्नो परिवारलाई डोर्याएका छैनन्। म पहिलोचोटि कोलम्बस आउँदाखेरि एकजना परिवारलाई प्रार्थना गर्नुपर्ने भयो। के भन्दा चाहिँ छोराछोरी सबै लगिदिएर सरकारले। किन लग्यो भने बाउ रक्सी खाएर, अनि आमा पनि रक्सी खाने, बाउ पनि रक्सी खायो, आमा पनि रक्सी खायो भने कस्तो देख्छ होला भन्नुहोस् त हजुर। बाउ मातेको त बेला बेला ठिक ठिकै देख्दो रहेछ कि आमा चाहिँ माथि छ भने नराम्रो देख्दो रहेछन्। आमा त पुर्लुक पुर्लुक लडी जाँदो रहेछ। अब बाउ र आमै मातेपछि कस्तो हुन्छ होला परिवार भन्नुहोस् त। जीवनको उद्देश्य मान्छेले जब गुमाउँछ नि, मान्छेले जिउनु छोड्छ, लत्ता छोड्छ। यसका प्रियहरू, तपाईँ र म एउटा उद्देश्यको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। यसकारण के उद्देश्यको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भयो, त्यो उद्देश्य नपक्रिने मान्छेहरू चाहिँ लथालिङ्ग जीवन। अघि मैले भने नि, क्रिस्चियन त क्रिस्चियन, तर विश्वास चाहिँ गरेको हो, तर उसको विश्वास चाहिँ परमेश्वरमाथिको विश्वास होइन, लथालिङ्गको विश्वास। यसका परिवार कता हो, श्रीमती कता, नानी कता, अनि लथालिङ्ग जीवन। अनि त्यसले चाहिँ परिवारलाई ध्वस्त बनाउँछ, अनि त्यसले क्रिस्चियन गवाईलाई ध्वस्त बनाउँछ। प्रियहरू, हामीलाई त्यसरी जिउनलाई परमेश्वरले बोलाउनु भएको छैन। र चौथो कुरा एकदम महत्त्वपूर्ण कुरा छ नि, यो चाहिँ अलि लामो छ, त्यो चाहिँ हो हामी एउटा इनाम पाउने हुनलाई दगुर्नको लागि हामी अनुशासित हुनुपर्छ। So we must discipline our life. हाम्रो दौडलाई एउटा उद्देश्यपूर्ण जीवनको दौड दौडनको लागि तपाईँलाई मैले बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई डिसिप्लिन चाहिन्छ। गएको यो तपाईँले वर्ल्ड कप के अरे म्याराथन हेर्नुभयो कि भएन होइन? चाइनामा के अरे जापानमा भएको वर्ल्ड कप के अरे माफ गर्नुहोस्, जापानमा भर्खरै सकियो नि हजुर, ओलम्पिक जापानमै भयो होइन र? जापानमा भयो। तपाईँले याद गर्नु, एउटा देशको लेडिज चाहिँ एकदम कुदेको कुदै थियो, त्यो फर्स्ट सेकेन्ड थर्ड निस्केर गइसक्यो, फर्स्ट सेकेन्ड थर्ड पनि फाइनल भइसक्यो, तर ऊ कुदेको कुदैछ। किन तपाईँलाई थाहा छ? उसलाई सोधेको थियो, तपाईँ किन दगुर्नु भएको? फर्स्ट सेकेन्ड थर्ड त अघि भइसक्यो त भनेको छ। म यहाँ दगुर्न मात्र आएको होइन, जित्नको लागि मात्र होइन, तर म मेरो देशको लागि पनि दगुर्न आएको हो। यसकारण म मेरो दौड पुरा गरेर मात्रै म जान्छु। ऊ दगुरिरहेको थियो, अरू जितेर फर्स्ट सेकेन्ड थर्ड भएर उहाँ ताली बजाइसक्यो, अन्तर्वार्ता भइसक्यो, ऊ कुदेको कुदैछ। उसले एउटै कुरा भनेको थियो, म मेरो देशको लागि दगुर्न आएको हो, र मेरो देशले मलाई मेरो म्याराथन दौड पुरा गर्नको लागि बोलाएको हो। यसकारण म मेरो दौडलाई पुरा गर्नेछु। दाजुभाइ दिदीबहिनी हरेकले आफ्नो दौडलाई पुरा गर्नुपर्छ। कतिजना त दौड पुरा गरेर गइसक्नुभयो। कोभिडको समयमा धेरैजनाले परिवारले आफन्त गुमाउनु भयो, धेरैजना आफ्नो दौडलाई पुरा गरेर जानुभयो। अनि धेरैजना, मैले यो हप्तातिर पनि धेरैजनाको फ्युनरल सर्भिसहरू फेसबुकमा देख्दै थिएँ, उहाँले आफ्नो दौडलाई, यस संसारको दौडलाई पुरा गरेर जानुभयो। तर महत्त्वपूर्ण कुरा चाहिँ हामी जतिजना अहिले यहाँ छौँ, यो मण्डलीभित्र छौँ, म यहाँलाई एउटा कुरा चुनौती दिन चाहन्छु। तपाईँ र म खालि दगुर्नको लागि मात्र होइन, तर डिसिप्लिन भएर हामी दगुर्न सकौँ, अनुशासित भएर हामी आफ्नो दौडलाई पुरा गर्न सकौँ। यसकारण पावलले त्यो विषय हामीलाई लेख्दछन्। यहाँ आएर पावलले के भन्दैछन् हेर्नुहोस् त, यसकारण लक्ष्य नराखिकन म दगुर्दिनँ, हावामा मुक्का हान्ने जस्तो म हान्दिनँ, तर आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्छु, न त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। अङ्ग्रेजीमा I discipline my life, म मेरो शरीरलाई अनुशासित गर्छु। त्यही हो, काबुमा राख्छु भने त्यही नै हो। किनकि तपाईँ र मलाई परमेश्वरले एउटा डिसिप्लिनको लाइफ पनि, अनुशासनको जीवन बोलाउनु भएको छ। त्यो अघि मैले तपाईँलाई कोरिन्थीको मण्डलीको छोडो इतिहास पनि बताएँ। कोरिन्थीको मण्डली छिटो रूपमा बढेको मण्डली हो, थुप्रै दान वरदानले भरिएको मण्डली। परमेश्वरलाई धन्यवाद होस् ती वरदानहरूको लागि। तर यो मण्डलीले चाँडै बिर्सेको कुरा चाहिँ डिसिप्लिनको लाइफ हो। जुन अनुशासनको जीवन संसारको बिचमा नुन र ज्योति भएर जिउनु परेको थियो, त्यो क्षेत्रमा यिनीहरू चुकेका थिए। यिनीहरूको डिसिप्लिन लाइफ चाहिँ थिएन। यसमा म धेरैजना क्रिस्चियनलाई चिन्छु, जीवन लथालिङ्ग छ। यसको प्रियहरू, हामीलाई परमेश्वरले डिसिप्लिनको लाइफ पनि जिउनलाई बोलाउनु भयो। किनकि हाम्रो जीवन चाहिँ पावलले भन्छ हामीलाई चाहिँ एउटा महान बोलाहटको निम्ति we are called by God. हामीलाई चाहिँ परमेश्वरले चुन्नुभयो, उहाँको महान बोलाहटमा हामीलाई ल्याउनु भयो। संसारको बिचबाट एफिसीले त्यसो भन्छ, उहाँले हामीलाई चुन्नुभयो। ग्रिकको अर्थ यो, परमेश्वरले गड हेज ह्यान्ड पिक भन्छ त्यसलाई। परमेश्वरले आफ्नै हातले हामीलाई अरबौँ मानिसको भिडबाट बोलाएर ल्याउनु भयो आफ्नो उद्देश्यको लागि, एउटा योजना पुरा गर्नको लागि। प्रियहरू, परमेश्वरको महान इतिहासभित्र तपाईँ र मेरो जीवनलाई परमेश्वरले महान रीतिले चलाउन चाहनुहुन्छ। त्यसको निम्ति तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। प्रियहरू, यसकारण त्यो डिसिप्लिनको लाइफ पनि चाहिन्छ, अनुशासित जीवन पनि चाहिन्छ। म परमेश्वर धन्यवाद दिन्छु। कतिजना तपाईँहरू यो हलभित्र हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो कुराले प्रमाणित छ, you love God, तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँ परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ, तपाईँ डिसिप्लिन लाइफ जिउन चाहनुहुन्छ। मैले धेरैजना देखेको छु नि, हाम्रो दार्जिलिङतिर म धेरैचोटि गएँ। एकजना पास्टरले गाली गर्दैन थियो विश्वासीलाई, वर्सिप चाहिँ दामी लिड गर्छ, वर्सिप सक्ने बित्तिकै हुँदैन मान्छे भने बाहिर गएर चुरोट पो तानिरहेको। अनि अर्को दिन पास्टरले हटाउनु भयो उहाँलाई वर्सिपबाट। कतिजना व्यक्तिहरू एकदम राम्रो हुन्छ मण्डलीभित्र, सबै जोसिलो छन्, तर वचनको समयमा हुँदैन मान्छेहरू। भन्नुहोस् किन भन्नुहोस् त, they don't like discipline. लथालिङ्गको जीवन। यसकारण फ्यामिली हेर्नुहोस्, उनीहरूको लथालिङ्ग छ। परमेश्वर प्रेम नगर्ने मान्छेको लाइफ हेर्नुहोस्, भद्रगोल life, because they don't want to live a discipline life. प्रियहरू, म धेरैजनाको जिममा, म युएसमा धेरैजनाले जिममा भर्ती गर्नुभएको छ, सबैजनाको जिममा मेम्बरसिप छ जवानहरू, तर कतिजना जिम जान्छ भन्नुहोस् त? म कोलम्बसमा भन्छु नि, भाइहरू बिहान दगुर्नु ल, एकछिन कुदौँ ल भनेर कोही पनि जाँदैन। अनि जिममा तिम्रो मेम्बरसिप छ भन्दा छ भन्छ। कहिले कति पहिलो यो लास्टचोटि कहिले जानुभयो? 3 महिना अगाडि गएको भन्छ। प्रियहरू, त्यो जिम शरीर बनाउनुको लागि नि प्रियहरू डिसिप्लिन चाहिँ चाहिन्छ नि। हामी जिमै नगएर डिसिप्लिन जिममा गाह्रो हुन्छ। म पनि सुरु सुरुमा हाम्रो भाइहरूसँग जिममा गएँ, काठमाडौँमा जाने भनेर। सुरुमै गएर 1.5 घन्टा जिम गरिदिएको त जिउ दुखेर 3 दिन ज्वरो आयो। तर पनि ज्वरो आयो भनेर छोड्नु नहुने रहेछ, कन्टिन्यू गर्नुपर्ने रहेछ। जिउ बनाउनुको लागि त कन्टिन्यू डिसिप्लिन पनि चाहिन्छ। नेपाली 3 थाल भात खाएर जिम गरेपछि त कहाँ हुन्छ त, पेट मात्रै बढ्छ। एकजनाले जिम चाहिँ गऱ्यो अरे, हात मात्रै सुक्यो अरे, पेट चाहिँ फुकेको फुकेको भन्दै थियो। हात चाहिँ सुक्दै गयो अरे जिम गरेर, तर पेट चाहिँ घटेन अरे। प्रियहरू, कतिजनाको जीवन त्यस्तै छ, पेट चाहिँ एकदम ठुलो छ। पेट ठुलो भएको मान्छे चाहिँ अस्वस्थ मान्छे हो, बुझ्नुभयो भने। जिउ चाहिँ सानो हो तर पेट ठुलो भयो भने के हो भन्नुहोस् त, त्यो सुन्निएको हो, अस्वस्थ मान्छे हो। तपाईँ र मलाई, तपाईँले याद गर्नुभयो, एउटा एथलेटिक्सले जहिले पनि डिसिप्लिन चाहिन्छ।
एउटा जिममा जाने मान्छेले अनुशासन चाहिन्छ। यस संसारमा हामीले आफूलाई अनुशासन बिना हामी ख्रिस्टको चेला हुन सक्दैनौँ। यसका प्रियहरू, we must discipline life. मेरो पहिलो डिसिप्लिन लाइफ चाहिँ we must discipline our self in the area of time. समयको क्षेत्रमा डिसिप्लिन। सबैले मसँग भन्नुहोस् त, समय। प्रियहरू, तपाईँ मेरो जीवनको लागि समय एकदम महत्त्वपूर्ण कुरा छ। अघि मैले हाम्रो लाइफ चाहिँ एकदम छोटो छ। याकुबले के भन्छ भन्दा चाहिँ हाम्रो जीवन पानीको बाफ जस्तै छ भन्छ। पुरानो बाइबल चाहिँ बाफ लेखेको थियो, अहिलेको बाइबल चाहिँ तुवालो भनेर लेखेको छ। तपाईँले याद गर्नुभयो, बाफ निस्किन्छ, एकछिनपछि बिलाइहाल्छ। हाम्रो जीवन कति छोटो छ भन्नु खोजेको। पत्रुसले एक अध्यायमा भन्दछ 24-25, हाम्रो जीवन घाँस जस्तै छ, तिनका सबै महिमा घाँसका फुल जस्ता, घाँस ओइलाउँछ र फुल झरिहाल्छ। हाम्रो जीवन कति छोटो छ। अनि मोसाले भजनसङ्ग्रह 90मा पनि त्यही लेख्छ, हाम्रो जीवन त रातको एक पहर जस्तै मात्र छ। तपाईँ बेलुका सुत्नुहुन्छ, बिहान उज्यालो हुन्छ। हाम्रो जीवन रातको एक पहर जस्तै मात्रै छ। हाम्रो जीवन छोटो छ प्रियहरू, तपाईँले कल्पना गरेको भन्दा पनि छोटो छ। कहिलेकाहीँ म मेरो घडी छ नि, म कहिलेकाहीँ सेकेन्ड काँटा कहिले पनि हेर्दिनँ, यति छिटो कुद्छ कि फुर्र कुद्छ। त्यो काँटा कुदेको होइन प्रियहरू, तपाईँहरू मेरो जीवन पनि कुदिरहेको छ, हाम्रो आयु पनि दगुरिरहेको छ। प्रिय, तपाईँहरू मेरो जीवन चाँडै बितिरहेछ। यसकारण टाइमलाई हामीले अनुशासित गर्न आवश्यक छ। यसकारण त भजनसङ्ग्रह 90मा मोसाले यसरी प्रार्थना गर्दछन्, हाम्रो आयु हामीलाई ठिकसँग गर्न सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। Help us, O Lord, to count our days. Teach us, O Lord, to number our days. हाम्रा दिनहरू हामीलाई गन्न सिकाउनुहोस्। किन भन्दा चाहिँ मोसाले एन्ड अफ his life, जीवनको अन्तिममा आएर जीवनलाई बुझे। मोसा लिभ 120 years, तर जीवनको उत्तरार्धमा आएर जीवनलाई उनले बुझे। 40 वर्ष उनले मिश्रमा बिताए, 40 वर्ष मरुधानमा उजाड स्थानमा उनले बिताए ससुरा गोठालो गर्दा। अनि 40 वर्ष उनको जर्नी यात्रा भयो। मोसाले जीवनको अन्तिममा आएर बुझे जीवन कति छोटो रहेछ। अनि मोसाले परमेश्वरलाई यसरी प्रार्थना गरे, हाम्रो जीवनको आयुहरू हामीलाई ठिकसँग गर्न सिकाउनुहोस् ताकि हामीले बुद्धिलाई प्राप्त गर्न सकौँ। So that we can gain a heart of wisdom. त्यो बुद्धिको हृदयलाई हामीले प्रार्थना गर्न सकौँ। जवानहरू, तपाईँले परमेश्वरलाई प्रार्थना गर्नुहोस्, तपाईँको टाइमहरू समयलाई ठिकसँग प्रयोग गर्नलाई परमेश्वरले तपाईँलाई विजडम, बुद्धि दिनुभएको होस्। धेरैजनाको बुद्धिको कमीले गर्दा धेरैजना आफ्नो जीवन नष्ट गरेका छन्। तपाईँलाई थाहा छ अमेरिकाको अहिले 20% नानीहरू चाहिँ मानसिक बिमारी छ भन्छ, टिनेजरहरू, अमेरिकाको टिनेजरहरू। अनि तपाईँलाई थाहा छ अमेरिकामा मर्ने नानीहरू, मरेका नानीहरूमध्ये टिनेजरहरू चाहिँ 20% चाहिँ सुसाइड हो। हाइएस्ट सुसाइड अहिले संसारमा अमेरिका हो। तपाईँलाई थाहा छ छैन? 47,000, 2016को हेर्नुहोस् त, 47,000 अमेरिकामा सुसाइड हो। जापानमा त्यो बेला लगभग 24,000, साउथ कोरियामा 18,000, त्यो बेला नेपालमा 4,000 मात्रै हो। किन नेपालमा 4,000, किन अमेरिकामा 47,000 मान्छेले आत्महत्या गर्यो? किन आर्थिक रीतिले धनी भएर पनि अमेरिकामा धेरै सुसाइड रेटहरू छ? किनकि आर्थिक कुराले मात्रै जिन्दगी रहँदैन, पैसाले जीवन बनिँदैन प्रियहरू। किनकि डिसिप्लिन लाइफ नहुँदा त्यसले जीवन र परिवारलाई ध्वस्त बनाएको छ। अहिले 46% नानीहरू, अमेरिकाको नानीहरू एकल आमाले हुर्काउँदैछ भन्छ। 46% नानीहरू चाहिँ एकल आमाले, सिङ्गल मदर्सहरूले हुर्काउँदैछ। कल्पना गर्नुहोस् त्यो नानी भविष्यमा कस्तो नानी हुन्छ। यदि आमा गडली आमा छैन भने, एउटा प्रभुलाई प्रेम गर्ने आमा छैन भने कस्तो नानीहरू आउने जेनेरेसनबाट आउँदैछ। हामी त्यो कुराको एउटा ठुलो भयावह परिस्थितिहरू हामी देख्न सक्छौँ। तर त्यसको लागि we all need discipline प्रियहरू। यसको टाइमलाई डिसिप्लिन गर्नुहोस्। हामी सबैलाई परमेश्वरले बराबरी समय दिनुभएको छ। तपाईँ चाहिँ रेभरेन्ड हुनुहुन्छ, तपाईँलाई चाहिँ 2 घन्टा बढी भन्ने परमेश्वर दिनुभएको छैन। पास्टरलाई पनि त्यही समय हो, विश्वासीलाई पनि त्यही हो, राष्ट्रपतिलाई पनि त्यही समय दिनुभएको छ। जो बाइडेनलाई पनि 24 आवर्स नै हो दिनमा, हप्तामा 7 दिनै छ उहाँलाई पनि, हामीलाई पनि त्यही नै हो। दिनमा 24 घन्टा हुन्छ। 24 घन्टामा 8 घन्टा सुत्नको लागि, 8 घन्टा काम गर्नको लागि, अनि 8 घन्टा चाहिँ प्रियहरू परिवारसँग बस्न, प्रभुसँग समय बिताउन, अब मोबाइल हेर्नु छ, टिभी हेर्नु छ, सबै त्यही 8 घन्टाभित्र हो। जवानहरू कम्तीमा 8 घन्टा सुत्नुहोस् भन्ने मेरो सल्लाह पनि हो। 8 घन्टा सुत्यो भने चाहिँ के हुन्छ भने तपाईँको लामो जो जीवन छ त्यो चाहिँ पुरा तपाईँ बाँच्न सक्नुहुन्छ भन्छ। जो मान्छे कम सुत्छ बिस्तारै तपाईँ थाहा छ तपाईँ सेल्सहरू मर्दै जान्छ, कतिको चाँडै चाउरी पर्छ अनुहार भन्छ। धेरै वर्ष अगाडि मैले इन्टरभ्यू सुनेको थिएँ, हाम्रो जय के अरे अझै के हाम्रो बलिउडको हिरो हुनुहुन्छ नि, होइन ओके होइन एक्सन हिरो भनेर उहाँलाई चाहिँ अन्तर्वार्ता गरेको थिएँ नि, हजुर उहाँलाई अन्तर्वार्ता गरेको थिएँ, तपाईँको यो जवानीपनको राज के हो भनेर। अनि उहाँले भन्नुभएको थियो, म चाहिँ छिटै सुत्छु छिटै उठ्छु, बेलुकामा छिटो सुत्छु, मेरो डिसिप्लिन चाहिँ यही नै हो। अक्षय कुमारजी होइन, अक्षय कुमारजी ओके एक्सन हिरो भन्छौँ हामी होइन। मलाई उहाँको त्यो एन्सरले मलाई पनि टच गरेँ होइन। म पहिला 12 बजीसम्म किताब लेख्ने पढ्ने एकदम गर्थेँ, अहिले चाहिँ म 10 बजी सुत्छु, किनकि मलाई अलिक लामो बाँच्नु मन भएको पनि हो है, अर्को कुरा चाहिँ स्वस्थ रहनु पनि हो। तपाईँले याद गर्नु, जुन दिन तपाईँ सुत्नुहुन्न नि टाउको दुख्छ, चरर टाउको दुख्छ, तपाईँले याद गर्नुभयो तपाईँको त्यसले तपाईँको सेल्सलाई असर गर्छ। शरीर, हाम्रो शरीर चाहिँ कोशिकाले बनेको छ, सेल्सले बनेको छ, त्यो चाहिँ नष्ट हुँदै जाने कुरा हो। यसकारण जवानहरू 7-8 घन्टा कम्तीमा सुत्नुहोस् अनि 8 घन्टा काम गर्नुहोस्। 8 देखि 10 घन्टा काम गऱ्यो भने पुग्छ। मैले एकजना भाइलाई अस्ति सल्लाह दिएको छु, दुईवटा काम गर्दो रहेछ, 24 घन्टामा दुईवटा काम भनेको कति हो? 8 दुना 16 घन्टा। 16 घन्टा काम गर्नु भनेको राम्रो होइन। अहिले त पैसा कमाउला तर उसले जिन्दगी बर्बाद गर्छ होला। 2 घन्टा 3 घन्टा अरू एक्स्ट्रा काम गर्नुहोस्, त्यो भिन्नै कुरा हो। तर 16 घन्टा काम गऱ्यो भने कति घन्टा सुत्ने हुन्छ भन्नुहोस् त? कति घन्टामा 24मा 16, 6 घन्टा। 6 घन्टामा गाडीमा आउनु जानु पऱ्यो, 1 घन्टा जाला, 5 घन्टा सुत्नु पऱ्यो। अनि बिस्तारै त्यस्तै उसको परिवारलाई बर्बाद गर्छ। अनि भाइले भर्खर बिहा गर्नु, मैले भने अब एउटा काम कि छोड्नुहोस् कि अरू तपाईँले कुनै बाटो खोज्नुहोस् जहाँ परमेश्वर तपाईँलाई कमाउने बाटो दिनुहुन्छ। किनकि टाइमलाई तपाईँले बुझ्नु भएन भने जीवनलाई एकदम रिग्रेट गर्नुपर्ने समयहरू मात्रै आउँछ, पछुताउनु पर्ने समयहरू मात्र हुन्छ। यसकारण प्रियहरू, परमेश्वरले जति टाइम हामीलाई दिनुभएको छ त्यसलाई हामीले युटिलाइज गर्न सकौँ, प्रयोग गर्न सकौँ। तपाईँले सुन्नुभएको छ, त्यसलाई हामी फ्लज अफ फ्लज भन्छौँ, समयको बारेमा मानिसको गलत विचारहरू। कतिले के भन्छ भने समय चाहिँ धन हो भन्छ, टाइम is treasure. तर चाहिँ हाफ ट्रुथ हो त्यो, एब्सोल्युट ट्रुथ होइन। किनकि समय धन भएको भए ब्याङ्कमा राखेर ब्याज कमाउन सकिन्थ्यो नि। कोही हुनुहुन्छ तपाईँको समयलाई ब्याङ्कमा राखेर ब्याज निकाल्नु मिल्छ? मेरो 20 घन्टा चाहिँ ब्याङ्कमा राख्नु पर्यो, अर्कोचोटि चाहिँ ब्याज सहित चलाउनु पर्यो भने मिल्छ? मिल्दैन। तपाईँ टाइम कुदिरहेछ। कतिले भन्छ time, don't waste your time. सुन्नुभएकोलाई don't waste your time, समयलाई खेर फाल्नुहुन्न। तपाईँलाई म बताउन चाहन्छु एज अ पास्टर, कसैले पनि समयलाई खेर फाल्न सक्दैन। तपाईँ यो सम्मेलनमा नआउनु भएको भए के भन्नुहुन्थ्यो? के टाइम खेर गएको हो? होइन। त्यो टाइमलाई तपाईँले कुनै न कुनै ठाउँमा प्रयोग गर्नुहुन्थ्यो। कतिजना सुपर मार्केट जानुहुन्थ्यो, मल जानुहुन्थ्यो होला, कतिजना घुम्न जानुहुन्थ्यो होला। तपाईँले कहीँ न कहीँ त्यो टाइमलाई तपाईँले चलाइ नै राख्नुहुन्थ्यो। यसको कुनै पनि मान्छेले समयलाई खेर फाल्न सक्दैन। यसकारण टाइमलाई हामीले प्रयोग गर्ने कुराहरू मात्रै हो। कतिजनाले टाइम म्यानेजमेन्टको कुरा गर्छ, no one can manage their time. बाइबलले कहिले पनि टाइम म्यानेजमेन्ट सिकाउँदैन, समयको व्यवस्थापन गर्न सिकाउँदैन। बाइबलले सिकाउने कुरा के हो भन्दा चाहिँ परमेश्वरले दिनुभएको समयलाई पुरा सदुपयोग गर। एफिसी 5:16-17 भन्दछ, बुद्धि कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर। नेपालीमा चाहिँ पुरा भनेको छ। तपाईँको बाइबलमा त्यो पुरा भन्ने छैन भने चाहिँ अर्को नयाँ बाइबल किनिहाल्नुहोस्, किन त्यो त्यहाँ हुनुपर्छ। समयलाई पुरा सदुपयोग गर। अङ्ग्रेजीमा चाहिँ रिडिमिङ your time. परमेश्वरले हामीलाई जुन समयहरू दिनुभएको छ त्यसलाई हामीले पुरा प्रयोग गर्नको लागि। यसका प्रियहरू, त्यो टाइमलाई हामीले असल प्रकारले बिताउन सकौँ। 8 आवर्स जो हाम्रो फ्यामिली टाइमहरू छ हामीले त्यसलाई सदुपयोग गर्न सकौँ। किन? किनकि परमेश्वरले हामीले यो कुरा सिकाउनुहुन्छ, time is a gift of God. किनकि यो संसारको हाम्रो टाइम चाहिँ जो गतिमा हामी दगुरिरहेका छौँ, यो जीवन परमेश्वरको वरदान हो। मानिसले त्यसरी जीवनलाई जसरी बुझे तापनि हामी as a Christian is a gift of God. हाम्रो जीवनका समयहरू परमेश्वरको वरदान हुन्। हामीले त्यो समयलाई पनि प्रयोग गर्न सकौँ। यसका प्रियहरू, तपाईँले समयलाई कसरी प्रयोग गर्नुहुन्छ? उहिले म सानो हुँदाखेरि समय चाहिँ कति ढिलो कुदेको जस्तो लाग्थ्यो, अहिले चाहिँ टाइम कति छिटो कुदेको जस्तो लाग्छ मलाई। किन सानोमा चाहिँ एकदम सुत्ने कि रात कति लामो जस्तो लाग्थ्यो, उज्यालो हुनु नि जस्तो लाग्थ्यो। उज्यालो भयो कहिले रात पर्ला नि जस्तो हुन्थ्यो हामीलाई, दिन लामो जस्तो लाग्थ्यो हामीलाई। तर अहिले आएर मलाई यस्तो लाग्छ जीवन छिटो दगुरिरहेको छ। अनि त्यो जीवनलाई मैले बुझ्नु र त्यो जिउनु मलाई खाँचो छ। यसका प्रियहरू, एक दिन यस्तो समय नआओस् हामीले जीवनमा रिग्रेट गर्नु नपरोस्। 40 वर्ष लगाएर पेन्सिल्भेनियाको वैज्ञानिकहरूले त्यहाँको जेलमा अनुसन्धान गरे अनि आजीवन कारावास भन्छौँ, लाइफ सेन्टेन्सहरू, जीवनभरि नै कारावासको सजाय भोग्नेहरूलाई उनीहरूले सोधेको थियो वैज्ञानिकहरूले, तपाईँले फेरि यो जीवन पाउनुभयो भने कसरी जिउनुहुन्छ?
अनि सबैले आँसुमा हुँदै भनेका थिए, यो जीवन फेरि पाएको भए हामी यसरी जिउने थिएनौँ। तर दुःखद कुरा यही नै हो, त्यो जीवन फेरि उनीको लागि थिएन, किनकि जेलमा नै उनीहरूले मर्नुपर्ने थियो। दाजुभाइ दिदीबहिनी, हामी आज जेलमा त छैनौँ। यो स्वतन्त्रताको जीवन परमेश्वरले हामीलाई दिनुभयो, तर यो जीवनलाई तपाईँ कसरी जिउनुहुन्छ, कसरी प्रयोग गर्नुहुन्छ, तपाईँलाई दिनुभएको बहुमूल्य टाइमलाई, समयलाई कसरी तपाईँले सदुपयोग गर्नुहुन्छ। आमाहरू, कतिजना बुवाहरू, तपाईँहरूको काम छैन होला, तपाईँले मण्डलीको लागि प्रार्थना गर्नुहोस्। म एकजना आमाको मृत्युसम्म गएको थिएँ। मलाई यो भन्नु जहिले पनि गर्व लाग्छ, किन कारण त्यो गवाई मेरो जीवनको लागि एउटा प्रेरणा हो। अनि त्यो आमा को मृत्यु सेवामा डिकनले रुँदै गवाई दिएका थिए, मेरो आमा मर्दा म रुएको थिइनँ, तर यो आमा मर्दा म आफूलाई सम्हाल्नु सकिनँ, किन यो आमा मण्डलीको लागि महत्त्वपूर्ण थिइन्। यो आमाले हरेक दिन मण्डलीको लागि 2 घन्टा प्रार्थना गर्थिन्। अनि यो आमाको अहिले मृत्यु भएको छ। कसरी प्रार्थना गर्थिन् भन्दा चाहिँ प्रत्येक त्यो मण्डलीमा 250 जति विश्वासी भयो, 250 जना विश्वासीहरू, प्रत्येक 250 जनाको नाम त्यो आमालाई थाहा थियो, किन त्यो आमाले हरेक विश्वासीको नाम काटेर बिहान प्रार्थना गर्नुहुन्थ्यो। अनि नयाँ मान्छे आयो भने चाहिँ आमाले जहिले पनि छोरालाई भन्नुहुन्थ्यो, कुन मान्छे आएको थियो आज नयाँ आएको थियो नि, उसको नाम टिपेर ल्याउनु है भनेर, के प्रार्थनाको विषय छ सोध्नु भनेर। अनि छोराले टिपेर ल्याएपछि आमाले बिहानै त्यो नाम काटेर प्रार्थना गर्ने। त्यो मण्डलीको 250 जना विश्वासीको नाम त्यो आमालाई कण्ठै थियो। हो, आमाले कुनै जागिर गर्न सक्दिनथिन्, तर आमाले एउटै कुरा गर्न सक्थिन्, त्यो मण्डलीको लागि प्रार्थना गर्न, आफ्नो नानीहरूको लागि प्रार्थना गर्न। आमाहरू बुढेसकालमा के गर्ने भनेर तपाईँ चिन्तित नहुनुहोस्। तपाईँलाई परमेश्वर जो समयहरू अब बाँकी छ प्रभुको लागि केही गर्नुहोस्, हौसला दिनुहोस् अरूलाई, भेट्नुहोस् अरूलाई, उत्साह दिनुहोस्। परमेश्वरले तपाईँलाई वचन बोल्ने, पुलपिटमा आउने सेवकाई दिनुभएको छैन होला, तर तपाईँलाई जहाँ परमेश्वरले राख्नुभएको छ त्यहीँबाट तपाईँले सेवा सुरु गर्नुहोस्। आमा बुवाहरू, मेरो त केही काम छैन भनेर तपाईँ निराश बन्नुपर्ने कुनै कारण छैन। तपाईँलाई पनि परमेश्वरले त्यो समय दिनुभएको छ, त्यसलाई प्रयोग गर्नुहोस्। डिसिप्लिन यो टाइम, समयलाई हामीले ठिकसँग प्रयोग गर्न सकौँ। अब मेरो एउटा इच्छा छ, म किताब धेरै पढिरहेको छु होइन, मेरो महिनामा कम्तीमा अहिले 3टा, मैले पहिला 4टासम्म पढेँ, अब अहिले चाहिँ अलिक उमेरले गर्दाखेरि 2टा 3टा चाहिँ किताब महिनामा पढ्छु भन्ने मेरो कमिटमेन्ट छ। अनि अहिले चाहिँ म डेरेक प्रिन्सको आसन्न जागृतिको एउटा किताब पढ्दैछु, बाटोमा हिँड्दाखेरि म पढिरहेको छु। मेरो एउटा उद्देश्य हो, किन किताब लेख्ने मान्छे धेरै पढ्नुपर्छ। एउटा किताब लेख्नुको लागि कम्तीमा पनि 40वटा किताब चाहिँ पढ्नुपर्छ होइन, त्यसको सजिलो त छैन, तर मेरो एउटा उद्देश्य हो त्यो टाइमलाई मैले प्रयोग गर्न सकौँ। प्रियहरू, परमेश्वर तपाईँलाई दिनुभएको समयलाई प्रयोग गर्नुहोस्। दोस्रो कुरा चाहिँ डिसिप्लिन, फाइनेन्सियल डिसिप्लिन हो। आर्थिक कुराको विषयमा तपाईँले आफूलाई अनुशासित गर्नुहोस्। सबैले भन्नुहोस् त, फाइनेन्सियल डिसिप्लिन अथवा आर्थिक अनुशासन। आर्थिक, ओके, धनलाई राम्ररी बुझ्नुहोस् र लोभी हुनबाट तपाईँ जोगिनुहोस्। संसारमा सबैभन्दा बढी मान्छेहरूमा झगडा भएको एउटै कारण चाहिँ त्यो फाइनेन्स हो। तपाईँले अमेरिकाको रिसर्च हेर्नुहोस्, अमेरिकाको लगभग 71% हाइएस्ट अमेरिकन फ्यामिली कन्फ्लिक्ट चाहिँ, पारिवारिक द्वन्द्व चाहिँ, पारिवारिक झगडा चाहिँ पैसाको कारण हो। सेकेन्डमा चाहिँ सेक्स हो, यौन हो। हाइएस्ट अमेरिकन फ्यामिली कन्फ्लिक्ट चाहिँ पैसा हो। पैसा परमेश्वरको वरदान हो, परमेश्वरले दिनुभएको बहुमूल्य कुरा हाम्रो जीवनको लागि। तर प्रियहरू, पैसा के हो हामीले बुझ्न सकेन भने त्यसले हामीलाई बर्बाद गर्ने। त्यसको हामी भन्छौँ होइन, बी ए मास्टर होइन, हामी चाहिँ पैसाको लागि चाहिँ मास्टर हुनुपर्छ। पैसा चाहिँ हाम्रो लागि मालिक हुनु हुँदैन, तर हामी चाहिँ यसको लागि मालिक हो। यसको पहिलो कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ पावलले बडो महत्त्वपूर्ण लेखेका छन्। हामीले याद गर्नुपर्ने कुरा चाहिँ सन्तुष्टि हाम्रो जीवनको लागि मुख्य कुरा हुन आवश्यक छ। पहिलो कुरा चाहिँ सन्तुष्टि हाम्रो जीवनमा अपरिहार्य छ। यसको पावलले तिमोथीलाई यसरी लेख्दछन्, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किन हामीले केही ल्यायौँ न केही लैजान सक्छौँ। खान र लाउन हामीलाई पुग्यो भने हामी सन्तुष्ट हुनेछौँ। खान र लाउन पुग्यो भने सन्तुष्ट हुनेछौँ। धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्, धेरै अर्थहीन दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनकि रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही कुमार्गमा विश्वासबाट हटेर कुमार्गमा लागे। हेर्नुहोस् है, पैसा कारण विश्वासबाट हटेर कुमार्गमा लागे, धेरै पीडाले तिनीको हृदय घोचेको छ। कतिजनाको हृदय चाहिँ घोचेको छ आर्थिक विषयको कुरा लिएर। पावलले यसो भन्छ पछि गएर फिलिपीमा सन्तुष्ट भन्छ, I have learn to be content. 4 अध्यायको 11देखि 13मा पावलले के भन्छ, म प्रशस्तता होस् वा अभावमा होस्, मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। I have learn to be content.
कन्टेन्ट भन्ने शब्द तपाईँले याद गर्नु, त्यसको अर्थ I have learned to be content. मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। त्यो शब्दलाई तपाईँ ध्यान दिनु, रिपिटेड वर्ड चाहिँ सिकेको छु। सन्तुष्टि आफै आउँदैन, तर हामीले सिक्नुपर्छ। प्रभुले तपाईँलाई जतिजना नानीहरू दिनुभयो, घर गाडीहरू जे दिनुभयो, बी कन्टेन्ट परमेश्वर दिनुभएकोमा प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु जे तपाईँले दिनुभयो म त्यसमा तपाईँलाई धन्यवाद दिन्छु। यसका प्रियहरू, पहिलो कुरा चाहिँ पैसालाई राम्ररी प्रयोग गर्नको लागि we must learn to be content. पावलले भन्छ मैले सिकेको छु, अनि हामीले सिक्नुपर्छ दैनिक जीवनमा। दोस्रो कुरा चाहिँ धन परमप्रभुबाट आउँछ। पहिलो इतिहासको 29:12 दाउदले यसो भन्छ, धन र मान सबै तपाईँबाटै आउँछ, अनि तपाईँले आफ्नो शक्ति र बल हामीलाई दिनुहुन्छ। अनि 14मा म को हुँ र मेरा प्रजा को हुन्, हामी तपाईँलाई दिन सक्छौँ, सबै दान तपाईँबाटै आउँछ। हामी सबैले भन्नुपर्छ आमेन। सबै धन तपाईँबाटै आउँछ। अनि त्यस पछाडि 15मा हेर्नुहोस् त, कतिजनाले 15 पछि पढ्दैन। हामी त तपाईँको दृष्टिमा विदेशी र प्रवासी रहौँ, जस्ता हाम्रा पिता पुर्खाहरू थिए। हाम्रो दिन यस संसारमा छाया जस्ता मात्र छन्। हाम्रो निम्ति यस संसारमा तपाईँ बाहेक अरू कुनै आशा छैन। हे परमेश्वर, म जान्दछु तपाईँ हाम्रो हृदयको जाँच गर्नुहुन्छ। साँचो हृदयले राजी खुसी साथ सबै दान हामीले तपाईँलाई दिएका छौँ। तपाईँको परमेश्वर तपाईँको प्रजाको अभिप्राय सधैँ पुरा गर्नुहोस् र तिनीहरूको हृदयलाई तपाईँतिर खिच्नुहोस्। कस्तो गहिरो प्रार्थना। तपाईँलाई थाहा छ दाउदले कतिखेर गरेको प्रार्थना हो? 1 लाख किलो सुन दिएपछि। कति किलो अरे सुन हजुर? 1 लाख किलो। हजुरले देख्नु भएको छैन 1 लाख किलो मैले अहिलेसम्म देखाएको छैन। नेपालमा 30 किलो सुनले नेपाल देश हल्लायो। 1 लाख किलो सुनको कुरा गर्नुहुन्छ। 100 टन भनेर लेखेको छ बाइबलमा चाहिँ, 100 टन सुन, 1 लाख किलो सुन त्यो मन्दिरको लागि दाउदले एक्लै दिएपछि लेखेको कुरा हो। म को हुँ र तपाईँलाई दिने, किनकि सबै धन तपाईँबाटै आउँछ। बढी दाउदले यसो भन्छ, मेरो हृदय चाहिँ तपाईँतिर खिच्नुहोस्, किनकि यो दिएर मेरो हृदय घमण्ड नहोस्, मलाई नम्रतामा खिच्नुहोस्, किनकि यो पृथ्वीमा मेरो जीवन चाहिँ छाया जस्तै मात्र छ। हामी एउटा सीमित समयको लागि परमेश्वरले यस पृथ्वीमा हामीलाई राख्नुभएको छ। कसैले यसरी भनेको छन्, स्वर्गमा कसरी जिउनुपर्छ भन्ने अभ्यासको निम्ति परमेश्वरले हामीलाई पृथ्वीमा राख्नुभएको छ। हामी एक दिन जब स्वर्गमा ख्रिस्टलाई आम्ने सामने भेट्नेछौँ, त्यो बेला हामी कसरी जिउनुपर्छ भन्ने एउटा नमुनाको निम्ति परमेश्वरले हामीलाई पृथ्वीमा टाइम दिनुभएको छ, यो समय रहनलाई दिनुभएको छ। यसका प्रियहरू, सबै धन चाहिँ परमेश्वरकै हो। मोशाले इजरायलीलाई चुनौती दिएको तपाईँले याद गर्नुहुन्छ। 8 अध्याय, व्यवस्था 8 अध्यायको 10 देखि पढ्नुभयो भने चाहिँ, जब तिमीहरू तृप्त होउन्जेल खाना पाउनेछौ, तिमीहरूलाई दिनुभएको असल देशमा को निम्ति तिमीले आफ्नो परमेश्वरलाई प्रशंसा गर, सावधान बस। मैले आज दिएको आज्ञाहरू उहाँको विधि विधानहरू उल्लङ्घन गरेर परमप्रभु परमेश्वरलाई नभुल। न त जब तिमीहरू खाएर तृप्त हुनेछौ, राम्रो राम्रो घरहरू बनाएर बस्नेछौ, तब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ। तिमीहरूका सुन र चाँदी तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछ। तब तिमीहरू अहङ्कारी घमण्डी भएर तिमीहरूलाई दासत्वको देशबाट निकालेर ल्याउनु हुने परमेश्वर तिमीले भुलौला। बडो चुनौती दिएको छ है। जसले तिमीलाई त्यो कष्टपूर्ण जीवनबाट निकालेर ल्याउनु भयो, त्यो परमेश्वरलाई नभुल भन्ने हो। अनि मलाई सबै तल साह्रै मनपर्ने शब्द चाहिँ यही नै हो। 17 पदमा, हाम्रो हातको शक्ति र बलले नै यो धन कमायौँ भनी नभन, तर परमप्रभुले नै परमेश्वरलाई सम्झ, जसले तिमीलाई धन कमाउने शक्ति दिनुहुन्छ। अनि हामी सबैले भन्नुपर्छ आमेन। जसले हामीलाई कमाउने शक्ति दिनुहुन्छ। संसारको मानिस र हामीमा फरक के छ भन्नुहोस् त? तपाईँले विश्वास नगर्ने मान्छेलाई सुन्नु भएको छैन? उसले पुरा धाक लगाउँदै गरेको हुन्छ चोक चोकमा बसेर, होइन हौ केटा हौ, तिमीले कत्रो घर किन्यौ भने 3 कोठे छ। ए म 6 कोठे किन्दैन नि। कहाँबाट किन्नुभयो, कसरी किन्नुभयो? ए म त यस्तो लगायो नि, यो हुनुपर्छ नि त यो हो। उसले कम्ती धम्की लाउँदैन, मैले कमाएँ भन्छ। तर हामी विश्वासीले के भन्नुपर्छ? सबै परमेश्वरले दिनुभयो, सबै तपाईँकै हो। संसारको मानिस र हामीमा फरक एउटै कुरा हो। संसारको मान्छेले जे पनि प्राप्त गर्यो मैले गरेँ भन्छ, तर हामी विश्वासीले के भन्छौँ? सबै प्रभु तपाईँले नै दिनुभयो, इभन मेरा नानीहरू तपाईँले दिनुभएको हो। जब यो पर्सपेक्टिभलाई हामीले बुझ्दछौँ, we love our kids, हामी हाम्रो नानीलाई माया गर्न सुरु गर्दछौँ। सबै मैले गर्दाखेरि म को हुँ, यत्रो घोडले छोरा पाएँ नभन्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई असल छोरा दिनुभयो, बालक दिनुभयो, तपाईँलाई महिमा होस्। संसारको मान्छे हामी फरक यही नै हो। हामी सबै कुराको श्रेय र महिमा परमेश्वरलाई दिन्छौँ। All glory सबै महिमा चाहिँ is belong to God, परमेश्वरको नै हो। यसका प्रिय, सबै धनमान परमेश्वरबाटै आउँछ। तपाईँले मोसाको पुरानो करारमा हेऱ्यो भने त के लेखेको छ मोसाले, इभन जमिनहरू पनि सधैँको लागि नबेच्नु भन्छ, किनकि सबै जमिन पनि परमेश्वरकै हो भन्छ। र म तपाईँलाई आग्रह गर्न चाहन्छु मण्डलीहरू, प्रियहरू, जुन मण्डली स्थानीय लोकल चर्च तपाईँ जानुहुन्छ, म तपाईँलाई आग्रह गर्न चाहन्छु परमेश्वरको दासको हैसियतले तपाईँले कमाएकोबाट तपाईँको स्थानीय मण्डलीलाई दशांश दिनुहोस्। लोभबाट बाँच्ने एउटै कुरा हो, त्यो चाहिँ दशांश दिनु। त्यो मानिस लोभी छैन भन्ने कुराको प्रमाण यही नै हो कि उसले निरन्तर परमेश्वरलाई दशांश दिन्छ। जुन मान्छे लोभी छ उसले दशांश दिँदैन। संसारमा एउटै मान्छे मैले देखेको छुइनँ जसले 10% पनि राखेर धनी भएको छ। प्रियहरू, परमेश्वरले हामीलाई जे दिनुभयो उहाँप्रति कृतज्ञ हुँदै हामी परमेश्वरलाई दिन सकौँ। कहिले नभन्नुहोस् कि म धनी भएर दिन्छु भनेर। प्रभुको राज्यको लागि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट दिन सुरु गर्नुहोस्। तपाईँले थोरै कमाउनुहुन्छ त्यहाँबाट निरन्तर दशांश छुट्याइराख्नुहोस् प्रभुको राज्यको लागि। त्यो चाहिँ सानो दिने कुराको सुरुवात हो। माकेडोनियाको मण्डलीको बारेमा पावलले लेख्दछन्, यो मण्डली भयङ्कर कष्ट र घोर दरिद्रताबाट, गरिबीबाट गइरहेको थियो, तर यो मण्डलीले, बाइबल यसरी लेखेको छ, आफ्नो औकातभन्दा ज्यादा तिनीहरूले राजी खुसीले दिए। प्रियहरू, यसकारण तपाईँहरू मैले बुझ्नुपर्ने कुरा यही छ, प्रशस्त हुँदाखेरि दिने भन्ने कुरा होइन, तर हामी जुन अवस्थाबाट गुज्रिरहेका छौँ त्यहीँबाट दिन सकौँ। जवानहरू, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट दिन सुरु गर्नुहोस्। तपाईँले जहाँ जतिजना जवानहरू कमाउनु सुरु गर्दै हुनुहुन्छ दिनुहोस्। मेरो सानो हुँदाखेरि मैले एउटा इङ्ग्लिस किताब पढेको थिएँ, त्यो किताबले मेरो लाइफ चेन्ज गर्यो। त्यो किताबमा तिनटै शब्द थियो, लर्न, अर्न एन्ड रिटर्न। लर्न भनेको सानोमा पढ्नुहोस् जवानहरू, अर्न अनि कमाउनुहोस्, अनि रिटर्न परमेश्वरलाई फिर्ता दिनुहोस्। जसले तपाईँलाई कमाउने ज्ञान दिनुभयो त्यो परमेश्वरलाई फेरि दिनुहोस्। परमेश्वरलाई धन्यवाद होस्। जवानहरू प्रभुको राज्यको लागि दिइराख्नुहोस्। अनि तपाईँलाई थाहा छ माकेडोनियाको चर्चले किन दिए? पावलले तिनवटा मेन रिजन सुरुबाट सुरु गरेको छ। पहिलो रिजन, तिनीहरूले परमेश्वरको अनुग्रह बुझे। They understood the grace of God. तिनीहरूले परमेश्वरको अनुग्रह भन्ने कुरालाई बुझे। दोस्रो कुरा, तिनीहरूले परमेश्वरको प्रेमलाई बुझे। तेस्रो कुरा, तिनीहरूले क्रुसलाई बुझे भन्छ। यो तिनवटा मेजर सेक्सन जुन छ, धेरै क्रिस्चियनहरू यो नबुझे कारण दिनु गाह्रो भएको हो मण्डलीलाई। पहिलो कुरा, अनुग्रह के हो जो परमेश्वरले हामीलाई गर्नुभयो, त्यो जबसम्म हामी बुझ्दैनौँ हामी कहिले दिन सक्दैनौँ। दोस्रो कुरा चाहिँ परमेश्वरको प्रेम, परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभयो। अनि तेस्रो कुरा पावलले भन्छ क्रुस, ख्रिस्ट हाम्रो लागि गरिब हुनुभयो भन्छ। कहिले गरिब हुनुभयो? उहाँ क्रुसमा हाम्रो पाप बोकेर जानुभयो। अनि क्रुसमा उहाँ हाम्रो निम्ति गरिब हुनुभयो ताकि हामीलाई धनी बनाउनको लागि। उसले हामी भजन तपाईँको भजनमा 50 गीत तपाईँले कहिले सुन्नु भएको छैन? खचाखच भयो बेथलेहेम गाउँ, सराईमा थिएन ख्रिस्टलाई ठाउँ। अनि त्यसको अन्तर यसरी लेखेको छ, अति दिन ख्रिस्ट मृत्युसम्म आज्ञाकारी हुनुभयो, विश्वासीलाई अग्ल्याउनलाई उहाँ अग्लिनुभयो। तिम्रो मेरो निम्ति ख्रिस्टले प्रशस्त धन साँचेका छन्, हाम्रो दुःख उठाएर अनन्त धन साँचेका छन्। हामीलाई धनी बनाउनको लागि येशू ख्रिस्ट यस संसारमा क्रुससम्म उहाँ होचिनुभयो, गरिब बन्नुभयो। अनि यो कुरालाई म्याकेडोनियाको चर्चले बुझे र यिनीको गरिबीबाट पनि तिनीहरूले मण्डलीलाई दिन सुरु गरे। प्रियहरू, यसका जब तपाईँले मण्डलीमा दशांशहरू लिएर आउनुहुन्छ, हाम्रो मण्डलीमा त्यो खाम दिने चलन छ, म मण्डलीलाई त्यही भन्छु, जब तपाईँले दशांशहरू भेटी प्रभुलाई दिनुहुन्छ, तपाईँले जहिले भन्नु, यो प्रभु तपाईँलाई मेरो प्रेम हो। यो मण्डलीको नियम होइन प्रियहरू। मण्डलीले दशांश दिनु भनेको कारणले दशांश नल्याउनुहोस्, तर प्रभुलाई भन्नुहोस्, प्रभु यो भेटी तपाईँलाई मेरो प्रेम हो, because I love you. परमेश्वरको प्रेमको प्रत्युत्तर चाहिँ नै हो। जब खाममा पैसा हाल्दै गर्दा भन्नुपर्छ, प्रभु यो मेरो तपाईँको प्रति मेरो माया हो, किनकि तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो। ओके, त्यस पछाडि चाहिँ अब यहाँ याद गर्नुपर्ने कुरा चाहिँ छ, महत्त्वपूर्ण स्टोरी, मलाई साह्रै मन परेको स्टोरी चाहिँ फ्रान्सिसको स्टोरी पनि हो। फ्रान्सिसले उनको एउटा घर बेचेर अफ्रिकामा स्कुल बनाए र उनले सानो घरमा बसे, किनकि फ्रान्सिसले अफ्रिकामा गएर हेरे त्यहाँका नानीहरू स्कुलमा जाँदैनथे, उनीहरूको स्कुल थिएन त्यो गाउँमा नै। फ्रान्सिसले आफ्नो 6जना नानीलाई अगाडि बोलाएर भने, हामी त्यो सानो घरमा सरौँ ल, यो ठुलो घर बेचौँ। सबै नानीले भने, यदि परमेश्वरबाट यो अगुवाई भएको भने गर्नुहोस्, Daddy we are with you. अनि बुवालाई भने, फ्रान्सिस बुवालाई, हामी तपाईँसँग छौँ।
जे परमेश्वरले अगुवाई गर्नुभयो गर्नुहोस्। अनि सबै परिवार सानो घरमा सरे। अनि फ्रान्सिसले त्यो ठुलो घर बेचेर चाहिँ अफ्रिकामा स्कुल बनाए, जहाँ परमेश्वरको दर्शन छ, जहाँ हामी परमेश्वरलाई जब प्रेम गर्छौँ दिन सुरु गर्दछौँ। तपाईँलाई थाहा छ लोभ भन्ने कुरा, मान्छेले संसारमा जन्मेर खुट्टा टेक्नुभन्दा अगाडि लोभी हुनु भन्ने कुरा सिक्छ। तपाईँले याद गर्नुभएको छ, एउटा सानो 1 वर्षको नानीलाई हेर्नुहोस् त, त्यो नानी उभिएर हिँड्नु सक्दैन, उसको खुट्टाहरू लरबराउँछन्, राम्ररी खुट्टा टेक्नु सक्दैन। तर त्यो नानीले सबैभन्दा अगाडि खुट्टा टेक्नुभन्दा अगाडि सिकेको कुरा चाहिँ लोभ हो। त्यो नानीको एउटा सानो खेलाउन समात्नु खोज्नुहोस् त, त्यो नानी रिसाउँछ। किन भन्नुहोस् त, त्यो मेरो हो भनेर उसले सिकेको कुरा चाहिँ। एउटा बुवाले आफ्नो छोरालाई मोमो खानु लगेछ मोमो पसलमा, छोराको फेभरेट मोमो। अनि बाउले यसो विचार गरियो, मेरो छोरा चाहिँ कतिको लोभी छ जाँच्नु पर्यो भनेर त्यो छोराको मोमो एउटा टिप्नु मात्रै आँटेको रहेछ, प्याट्टै हिर्काएको छ, नखाउ न बाउ, यहाँ कस्तो भोक लागिरहेछ, पुग्दैन क्या मलाई त्यो मोमो, नखाउ न। तपाईँलाई थाहा छ त्यो छोराले बाउलाई चिन्नै सकेन, उसको ड्याडीलाई। He did not understand, he did not know his father. किन भन्नुहोस् त, त्यो ड्याडी हो नि उसलाई त्यो मोमो पसलमा ल्याउने, त्यो मोमो पसलको पैसा कसले तिर्छ? ड्याडीले तिर्ने आखिर त। अनि चाहेको भए अरू पनि मोमो मगाउनु सक्नुहुन्थ्यो नि ड्याडीले, तर त्यो उसलाई माया गर्ने बुवालाई यो छोराले चिन्न सकेन। एक प्लेट मोमोमा पनि उसले लोभ गर्यो। आज कतिजना हामी तपाईँ म परमेश्वर छोरा चाहिँ त्यस्तै छौँ। हाम्रो महान परमेश्वर जो हाम्रो पिता हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँसँग हामी बाँडचुँड गर्न चाहँदैनौँ, जसले सबै कुरा हामीलाई दिइहाल्नुभयो। यदि मेरो छोराले मलाई जन्मदिनमा, सानोमा मेरो छोरा बर्थडेको गिफ्ट लिएर आयो मलाई, ह्याप्पी बर्थडे ड्याडी भनेर मलाई गिफ्ट दियो। मेरो मनमा मैले भने, छोराले दिएको गिफ्ट समातेर भने, यो उसले किनेको गिफ्ट त मैले दिएको पैसाले किनेको हो। आखिर दिएको पैसा त कसले भन्नुहोस् त? ड्याडीले नै दिएको हो नि है। ड्याडीले दिएको पैसाले ड्याडीलाई नै उसले गिफ्ट ल्यायो, तर मैले ग्रहण गरेँ किनकि he loves dad. हामी परमेश्वरलाई दिन्छौँ किन भन्नुहोस् त? किनकि हाम्रो परमेश्वर, हाम्रो पितालाई हामी प्रेम गर्छौँ। सबैजना ठिकै हुनुहुन्छ हजुर? सब ठिकै हुनुहुन्छ नि है? Okay, we love our daddy God है। हाम्रो परमेश्वरलाई हामी प्रेम गर्छौँ, हाम्रो पिता जो असल हुनुहुन्छ, जसलाई हामी अब्बा भनी पुकार्दछौँ, we love him. यसकारण हामी उहाँलाई दिन्छौँ। यसकारण पैसाको विषयमा प्रियहरू, we must discipline our life. हाम्रो जीवनमा लोभ भन्ने कुरा कति धेरै आउँछ, तपाईँलाई थाहा छ कि छैन? यसको त्यो लोभलाई विजय गर्नको लागि चाहिँ दिनुपर्छ। म मेरो छोराको विषयमा भन्नुको लागि मलाई कहिलेकाहीँ सरम लाग्दैन, किनभने चाहिँ म एक दिन चितवन गएको थिएँ, त्यहाँको पास्टरले रुँदै गवाइदिनु भएको थियो। मेरो छोरा चाहिँ हाई स्कुलको म पुगेको थियो होला, 9-10 क्लासमा पुगेको थियो होला। अनि हामी त्यो बेला मेरो छोरालाई स्कुल कलेज स्कुल पढ्दै गर्दा चाहिँ हामी पकेट मनी दिने गर्थ्यौँ। अनि मेरो छोराले त्यो पकेट मनी जहिले पनि त्यो किताबको चेपमा राख्थ्यो। मैले पनि थाहा भएन किन राख्छ भनेर। उसले चाहिँ त्यो पैसा चाहिँ जम्मा, हामीले जति दियो पैसाहरू जम्मा गरेर राख्थ्यो। अनि उसले चाहिँ एउटा मण्डलीको एक दुईजना भाइसँग मिलेर चाहिँ त्यस्तो पैसा उसले जम्मा गर्दो रहेछ कि। अनि चितवनमा एकजना पास्टरलाई चाहिँ सपोर्ट गर्दो रहेछ 3-3 हजार रुपियाँ। अनि मलाई पनि थाहा थिएन, त्यो पास्टरले चितवनमा मैले प्रचार गरेँ चाहिँ उहाँले गवाइदिनु भयो। अब मेरो छोरो सानै थियो, मैले कहिले पनि भनेको थिइनँ पास्टरलाई सपोर्ट गर भनेर होइन, तर उसले चाहिँ त्यो चितवनमा एउटा सानो मिसन ट्रिपमा गएको थियो टिनेजरहरूको, त्यहाँ देखेको रहेछ त्यो पास्टरलाई। अनि मैले छोरालाई भनेको, म I proud of you. कमसेकम उसले सानो उमेरमा त्यो कुरा सिक्यो। ब्रोन्कोस्कीले 14 वर्षको उमेरमा एउटा सपना थियो ब्रोन्कोस्कीको। त्यो सपना के हो भन्दा, म यो सालको क्रिसमसमा 200वटा बाइबल किन्नेछु र म मेरो स्कुलको साथीहरूलाई म बाइबल दिनेछु। 14 वर्षको केटीको एउटा सपना छ, त्यो चाहिँ हो स्कुलको साथीहरूलाई, टिचर्सहरूलाई बाइबल बाँड्ने। जवानहरू, तपाईँको ड्रिम के छ? तपाईँको सपना के हो? के तपाईँको उद्देश्य छ जीवनमा परमेश्वर राज्यको लागि केही गर्ने? केही गर्नुहोस् जवानहरू, अहिलेदेखि सुरु गर्नुहोस्। म ठुलो भएर धनी भएर गर्छु भन्ने होइन, सानोभन्दा सानो कुरा गर्नुहोस्। म एटलान्टामा जाँदाखेरि पास्टर न्यामाले, पास्टर बुवा र पास्टर न्यामाले मलाई लानुभयो। उहाँले भन्नुभयो, यो मेरो छोराको ब्रान्ड हो भन्नुभयो। छोराले चाहिँ त्यो ब्रान्डको कपडा एकदम मन पराउँदो रहेछ। अनि उहाँले भन्नुभयो, यो हप्ता चाहिँ मेरो छोराले खै के भयो, उसको सबै लुगा फिर्ता गर्यो भन्नुभयो। किन फिर्ता गरेको पास्टर न्यामा भनेको, त्यस्तो ब्रान्ड पनि हुँदो रहेछ नि, कति लुगा लगाएर फाटेन भने फेरि फिर्ता गर्नु मिल्दो रहेछ, बुझ्नुभयो नि होइन? पुरानो लुगा फेरि लगेर त्यहीँ दिएर पैसा लिनु मिल्दो रहेछ। अनि उहाँले त्यो बाबुले चाहिँ पैसा लिएर आयो अरे, त्यो लुगा उसको सबै लुगा बिहानै जम्मा गरेर आइरन लगाएर त्यो उसको ब्रान्डेड लुगाको कम्पनीमा लगेर फेरि फिर्ता गरेछ। अनि मैले सोधेँ के भएर के भयो भनेको, उसले एकजना चाहिँ यो अफगानिस्तानको एउटा नानीलाई उसले देखेछ अरे, अफगानिस्तान नानीलाई चाहिँ। अनि त्यो नानीको बारेमा माफ गर्नुहोस्, सायद सिरियाको जस्तो लाग्छ मलाई, अफगानिस्तान मुस्लिम नानीलाई भेटेछ। अनि त्यो इन्टरनेटबाट थाहा पाएपछि चाहिँ उसले महिना पछि सपोर्ट गर्दछ नानीलाई खानको लागि। अनि त्यो महिना चाहिँ उसले पठाउने पैसा भएन अरे। अनि त्यो पैसा पठाउनु कसरी पठाउँ कसरी पठाउँ भयो अरे, मनमा एकदम अशान्ति भयो। अनि उसले सबै आफ्नो ब्रान्डेड लुगा चाहिँ लगाएर त्यहाँ साटेको रहेछ। अनि त्यो महिना चाहिँ त्यो गरिब नानीलाई पठाउनुको लागि। अनि त्यो कुराले चाहिँ I feel proud है। मैले त्यो बाबुलाई गएर भने म गर्व गर्छु तिम्रो लागि, तिमी जस्तै प्रभुलाई प्रेम गर्ने मान्छेहरू चाहिएको छ। उसले इन्टरनेटमा देखेको त्यो एउटा नानीलाई कस्तो हृदयले उसले प्रेम गर्दछ। प्रियहरू, पैसाको लोभ नहुनु भनेको त्यही हो। एउटा जवान केटालाई, हाई स्कुल पढ्ने केटालाई के के नलाउने सपना हुँदैन भन्नुहोस् त। बाउले दिएको थुप्रै पैसाहरू खर्च गर्ने सपना हुन्छ, तर त्यो नानीले आफूले आमाले दिएको पकेट मनीबाट अलग गरेर त्यो मुस्लिम नानीलाई सपोर्ट गर्छु भन्ने ठुलो सपना उसको। जवानहरू, what is your dream? तपाईँको उद्देश्य के हो? What is your purpose of life? तपाईँ जीवनमा के गर्न चाहनुहुन्छ? परमेश्वर राज्यको लागि, इटर्निटीको लागि के गर्न चाहनुहुन्छ? अनन्तताको लागि तपाईँले के गर्नुहुन्छ? त्यसले तपाईँको लाइफलाई फरक भएर जानेछ, तपाईँको जीवनको जीवालाई फरक भएर जानेछ। र अन्तिम कुरा चाहिँ म भनेर अन्त गरेँ। अन्तिम यो चाहिँ डिसिप्लिन हो। अनि त्यो चाहिँ मेरो अन्तिम कुरा त्यो चाहिँ फ्यामिली, परिवारको सम्बन्धमा छ। प्रियहरू, तपाईँ र मैले we must discipline to spend time with a family. हाम्रो समयलाई, नानीहरूलाई, हाम्रो परिवारलाई दिनुपर्ने समयहरू। मैले मोरिसको स्टोरी पढ्दै थिएँ, मलाई त्यो स्टोरीले साह्रै छोएको थियो। पास्टर मोरिसको स्टोरी मैले एउटा किताबमा पढ्दै गर्दा चाहिँ मलाई त्यो स्टोरी साह्रै छोयो। उनको मण्डलीको एकजना व्यक्ति चाहिँ मेरो विचार मिसिसिपीबाट चाहिँ ओहायो सर्नुहुन्छ। अनि सरेपछि चाहिँ उनीहरूको तिनजना नानीहरू हुन्छ, मसिनो नानीहरू। अनि बुढाबुढी सल्लाह गर्छ, को चाहिँ काम गर्ने, को चाहिँ कमाउनु जाने भनेर। अनि श्रीमती चाहिँ नर्स भएको कारणले उसले काम गरेर धेरै पैसा कमाउँछ, तर बुढोले चाहिँ वायर हाउसमा काम गर्नुपर्ने हुन्छ। त्यसपछि उनी दुवैजना सल्लाह गर्छ के गर्ने भनेर। अनि अन्तिममा श्रीमानले भन्छ, म एज अ बुवा भएको कारण म काम गर्छु, तिमी नानी देखभाल गर। अनि त्यही अनुसार उनीहरूले काम बाँडफाँड गरे। अनि श्रीमानले सानो पैसाले कमाइ गरे। दुवैजना सल्लाह गरे, हामी सानो घरमा बस्छौँ, जति पैसाले पुग्छ, परमेश्वरले यदि दिनुभयो भने हामी ठुलो घरमा सरौँ, नत्र भने सानो घरमै बस्छौँ। दुवैजनाको मन मिल्यो, त्यसरी गरे। अनि मोरिसले अन्तिममा लेखेका छन्, यो परिवारले they made a right decision, उनले ठिक निर्णय गरे, किनकि पैसाभन्दा ठुलो कुरा चाहिँ परिवार हो। पैसाले किन्न नसकिने कुरा चाहिँ परिवार हो। अनि त्यहाँ लेखेको छ, उनीको यो तिनैजना नानीहरू अफ्रिकामा मिसनरी भएर गए, अफ्रिकामा मिसनरी भएर गए। यो नानीहरू जो एउटा गडली फ्यामिलीमा उनले हुर्काएका थिए। प्रियहरू, हामी we need money, we need wealth, हामीलाई पैसा सम्पत्ति चाहिन्छ, तर त्योभन्दा ठुलो कुरा हो हामीलाई परिवार चाहिँ मुख्य कुरा हो। नानीहरू बिग्रियो भने, नानीहरू लथालिङ्ग भयो भने पैसा कमाएर के गर्नुहुन्छ जब परिवार नै गुमिसकेपछि। अनि मैले त्यो ओहायोको परिवारको रुवाई आँसु मैले देखेँ। उनीहरू रोइरहेका थिए, उनीहरूको नानीहरू फेरि फिर्ता ल्याउन चाहन्थे, तर सरकारले लगेर कसलाई दियो दियो अरे, यहाँ त लिनु पाउँदैन रहेछ लगेपछि। उसले कसले एडप्ट गरेर लग्यो लग्यो। अहिले उनीहरू पछुताउँदैछ, उनलाई रिग्रेट छ आफूले हुर्काएको ती नानीहरूलाई फर्काइ ल्याउनको लागि, तर it is too late, ढिलो भयो। प्रियहरू, यसका यो तिनवटा क्षेत्रमा we must discipline our self. मैले के भने, पहिलो कुरा टाइम, डिसिप्लिन अन टाइम। दोस्रो कुरा चाहिँ फाइनेन्सियल डिसिप्लिन, तेस्रो कुरा चाहिँ फ्यामिली डिसिप्लिन भनौँ अथवा हाम्रो डिसिप्लिन इन the family, हाम्रो परिवारको लागि हामीले टाइम दिनुपर्ने जरुरी पनि छ। यसका जतिजना यहाँ सुन्दै हुनुहुन्छ प्रियहरू, तपाईँले आफ्नो परिवारलाई महत्त्व दिनुहोस्। तपाईँको परिवार इम्पोर्टेन्ट हो। हाम्रो छोरालाई धेरैजनाले आएर भने, तपाईँहरू प्रभुको काम गर्नुहुन्छ, तपाईँको छोरा हामी फलानु ठाउँमा पढाइदिन्छौँ, मद्रास पढाइदिन्छौँ, बेस्ट कलेज हो, विकासानन्द के अरे त्यो ठुलो ठुलो मान्छे पढेको ठाउँ हो भने। मैले एउटै कुरा भने, मेरो छोरा चाहिँ हामीसँगै बस्छ। बाउले के गर्छ मेरो छोराछोरीले देख्नुपर्छ, हाम्रो स्ट्रगल मेरो नानीले देख्नुपर्छ। ठुल्ठुलो कलेज पढ्नु राम्रै कुरा होला, तर मेरो कुरा चाहिँ एउटै कुरा हो, हाम्रो नानीले सानोदेखि नै आमा बुवासँग सिक्नुपर्छ, किनकि नानीको लागि पहिलो पाठशाला परिवार नै हो। बोधि वचनले भनेका छन्, family is a seminary for the church and for the nation. परिवार चाहिँ देश, मण्डली र राष्ट्रको लागि परिवार चाहिँ सेमिनारी। सेमिनारी चाहिँ अङ्ग्रेजी शब्द हो, अमेरिकन शब्द हो, ब्रिटिस शब्द चाहिँ बाइबल स्कुल हो। परिवार नै नानीको लागि बाइबल स्कुल हो। यसकारण त्यो परिवारमा हामीले हुर्काउन सकौँ। म परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले हामीलाई जे जति डोर्याउनु भयो र परमेश्वरको अनुग्रहद्वारा अहिलेसम्म हाम्रो परिवारहरू हामी अहिले लगभग 84 जना पुग्यौँ बढेर, सबैजना विश्वासी छौँ 84 जना नै। र अहिले 8 जना चाहिँ हामी फ्यामिलीमा पास्टरहरू छौँ हाम्रो फ्यामिलीमा। परमेश्वरलाई धन्यवाद यो उहाँको अनुग्रहको लागि। मेरो छोरो पास्टर सेवकामा आउने लक्ष्य छ, ऊ अहिले फिलिपिन्समा एमडी गर्दैछ। यदि उसले पास्टर भयो भने सायद चौथो पुस्ताको पास्टर हुनेछ। अनि म विश्वास गर्छु मेरो हजुरबाले गरेको प्रार्थना परमेश्वर सुन्नु भएको छ र त्यो आशिष चाहिँ पुस्ताहरूमा बग्दै जानेछ भन्ने म विश्वास गर्छु। परमेश्वर तपाईँलाई चुन्नु भएको छ कि तपाईँद्वारा तपाईँको परिवारलाई, जेनेरेसनलाई आशिष दिनको लागि। यसकारण प्रियहरू, यो छोटो दौड जो तपाईँलाई परमेश्वर दौडनलाई बोलाउनु भयो, यो दौड एउटा उद्देश्य बोकेर हामी दौडन सकौँ र यो दौडलाई हामीले डिसिप्लिन भएर जिउन सकौँ। बुवाहरू बाइबल पढ्ने, प्रार्थनाको कुराहरू डिसिप्लिन चाहिन्छ, त्यसलाई हामीले कहिले नछोडौँ आफ्नो परिवारमा। पारिवारिक वेदीहरू कहिले नटुटोस्। परमेश्वरले त्यहीँद्वारा तपाईँको नानीलाई भविष्यको लागि भिजन दिनुहुन्छ। तपाईँले कहिले नभन्नुहोस् बाइबल स्कुलमा गएर मेरो छोराले भिजन पाउँछ भनेर, होइन। नानीले सेवकाईको भिजन घरमा पाउनुपर्छ, आमा बुवाबाट देख्नुपर्छ सेवकाई भन्ने, अनि त्यहीँबाट नानीले सिक्न सकुन्। पावलले दौडको विषयमा लेखे र उनले अन्त कसरी गरे, हामी त्यो पद पढेर म अन्त गरेँ है त। ल, दोस्रो तिमोथीको 4 अध्यायको 6 पदमा पावलले यसरी भन्दछ, किनभने म बलिको रूपमा अर्पण हुँदैछु, मेरो विदाईको बेला आएको छ, मैले उत्तम लडन्त लडेको छु, मैले मेरो दौडलाई सिद्धाएको छु। हामी सबैले भन्नुपर्छ आमेन। पावलले भन्छ मैले मेरो लडन्त लडेँ, मेरो दौडलाई सिद्धाएँ। अनि अन्तिम कुरा मलाई साह्रो मनपर्छ, मैले मेरो विश्वासलाई बचाइराखेँ अनि अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। धार्मिकताको न्यायाधीश प्रभुले मलाई दिनुहुनेछ, मलाई मात्र होइन, उहाँको आगमन प्रिय मान्नेहरू सबैलाई पनि उहाँले दिनुहुनेछ। पावलले आफ्नो दौडलाई पुरा गरे। अनि प्रियहरू, तपाईँ र मैले पनि हाम्रो बोलाहटको दौडलाई पुरा गर्न सकौँ र एउटा लेगेसी, एउटा छाप हाम्रो जेनेरेसनको लागि, हाम्रो नानीहरूको लागि हामीले दिन सकौँ। त्यो विश्वासको कुरा हामीले हस्तान्तरण गरेर जान सकौँ। इजरायलमा एउटा भनाइ छ, निर्बुद्धि आमाबाउले सम्पत्ति मात्रै जोड्छ, तर बुद्धिमान आमाबाउले आफ्नो नानीहरूलाई आशिष दिन्छ, परमेश्वर चिनाउँछ। धन दिनु राम्रै कुरा होला, तर त्योभन्दा ठुलो कुरा परमेश्वर चिनाउनु र उनीलाई आशिष दिनु। God bless you all. परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। तपाईँको परिवारमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामी सबैले हाम्रो दौडलाई पुरा गर्न सकौँ। यदि हामी ख्रीष्टको सिंहासनको अगाडि भेट्दा हामी गर्वसाथ हामीले भन्न सकौँ है, र सबै मानिसले पनि हामीलाई भन्न सकुन् हाम्रो मृत्युमा, he finish well, उहाँले असल प्रकारले आफ्नो दौडलाई पुरा गर्नुभयो। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। Thank you.